हस्, नमस्कार, धन्यवाद हजुर।
यहाँलाई चाहिँ सामाजिक सञ्जालबाट चाहिँ पास्टर नियुक्त गरिसक्नुभयो, पास्टरको घोषणा गरिसक्नुभयो, तपाईँ कहिले पास्टर बन्ने त?
होइन, अब म हजुरलाई के भन्नु भने नि, यो सामाजिक सञ्जालमा मान्छेले कसले के भन्छ, आफ्नो भावनामा लागेका कुरा भन्छन्।
हजुर। हजुर।
म चाहिँ तपाईँको यो देशको, यो राष्ट्रको हित होस्, जनताको हित होस्, धर्म, जात, जाति यी कुरामा नफसे हुन्थ्यो होइन भन्ने विषयमा मान्छु।
हजुर। हजुर। हजुर।
मलाई त पास्टर त पास्टरै बनाइदिइसक्यो भने है।
हजुर, सामाजिक सञ्जाल त पास्टर भइसक्नु भएछ।
अब मैले उपचार गर्ने कर्ममा धेरै ठाउँमा जानुपर्ने हुन्छ होइन।
हजुर।
तपाईँको हिन्दू भन्ने कुरा आयो, नेपालमा 10वटा धर्मकै विषयमा कुरा गर्दा सबै धर्मले बलि चढाउँछ होइन।
हजुर। हजुर।
जस्तो क्रिस्चियनकै कुरा तपाईँले गर्नुभयो नि, नेपालमा झन्डै 60 लाखको हाराहारीमा क्रिस्चियन छन् भन्ने आकलन छ।
हजुर। हजुर।
नेपालका नेताहरू सबै क्रिस्चियन हुन्।
हजुर।
योभन्दा 4500 वर्ष अगाडि यो
नेताहरू सबै क्रिस्चियन, यो त अचम्म कुरो भयो त।
क्रिस्चियन हो है। अब तपाईँलाई म नामै तोकेर भनिदिन्छु नि, डाक्टर बाबुराम भट्टराई क्रिस्चियन हुन् है।
हजुर। हजुर। हजुर।
अब शहीद राम पाण्डे भन्ने दरबारको तपाईँको जयमसी भन्ने टाइगर सुट लाएर जाने, यता दौरा सुरुवाल लाएर रुद्राक्षको माला लाएर शम्भु शम्भु भन्ने, प्रभु प्रभु भन्ने, प्रभु भन्ने पनि त क्रिस्चियन नै हो।
हजुर। हजुर। हजुर।
प्रभु किन भन्ने मान्छेले?
हजुर।
हिन्दूले नि प्रभु भन्छ नि, प्रभु भनेको क्रिस्चियन होला नि, होइन र?
हजुर। हो। हो।
पहिला आफू हिन्दू धर्म मान्ने मान्छेहरूले आफू हिन्दू हो कि होइन, हिन्दू भए त्यो हिन्दू हो कि सनातन हो कि वैदिक हो भनेर बुझ्नु पर्यो, बुझ्नु भएन?
हजुर। हजुर।
यो क्लियर गर्नु पर्यो होइन।
हजुर। हजुर।
यो किताब वेद, हिन्दूहरूको त सारमा वेद हो नि, तर यो बाहुनले लेखेकै होइन, यो किताब बाहुनले लेखेकै होइन, यो त आदिवासी जनजातिले लेखेको।
हजुर। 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 यो कसले लेख्यो यो चाहिँ?
हजुर, वेद भनेको हो नि, हो नि।
वेद चाहिँ आदिवासी जनताले लेखेको हो। कसरी?
वेद भनेको आदिवासी जनजातिले लेखेको।
हजुर।
तान्त्रिक ज्ञान भनेको चाहिँ तपाईँको तामाङ दाजुले मात्रै गर्न पाउँछ, अरूले पाउँदैन।
हजुर।
धामी झाँक्री के है, धामी झाँक्रीको ज्ञान भनेको तामाङ जाति मात्रै हो, अरू होइन।
हजुर। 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 हजुर।
अरूको तपाईँ नपत्याउनुहोस्। तान्त्रिक ज्ञान चाहिँ धामी झाँक्री भन्दा बाहेक अरूसँग हुँदैन। किनकि यो तपाईँले धर्मको कुरा ल्याउनु भएर भनेको, सोधेको भएर भनेको, अन्यथा नलागोस् होइन।
हजुर। हजुर।
सबै धर्मावलम्बीहरूलाई मेरो समान हृदयले हेर्छु, समान दृष्टिकोणले हेर्छु होइन, सबैको सलाम छ, तर बुझेर गर्नु पर्यो भन्ने भनाइ हो मेरो।
हजुर। हजुर।
अब यो वेद लेख्छ आदिवासी जनजातिले, अनि मान्छ बाहुनले, बाहुनको वेद हो र हजुर?
हजुर। हजुर। हजुर।
वेद त तपाईँको आदिवासी जनजातिको होइन।
हजुर। हजुर।
यसो धर्म सनातन भनेर भन्छ बुद्धले है, बुद्ध ज्ञानमा होइन।
ए हजुर। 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 हजुर।
सबै चिज चाहिँ पञ्चतत्त्वले बनेको हुन्छ।
हजुर।
हजुरको शरीर पञ्चतत्त्व, पृथ्वी पनि यो पञ्चतत्त्वले नै बनेको हुन्छ।
हजुर। हजुर।
हर कुरा यसुले भन्छ होइन,
हजुर। हजुर।
प्रभु भन्छ नि होइन, यसुले नि प्रभु भन्छ।
हजुर। हजुर।
अन्त हिन्दू धर्ममा मान्ने मान्छेले नि दुःख पऱ्यो भने हे प्रभु भनेर टाउका समाउँछ होइन।
हजुर। हजुर। हजुर।
अनि उसको धर्मै क्लियर छैन क्या।
हजुर।
जस्तो हिन्दू भन्छ, सिन्धु घाटीबाट छिरेपछि अनि हिन्दू भनिएको हो, त्यसको व्याख्या धेरै छन् होइन।
हजुर। हजुर।
तपाईँको क्रिस्चियन भन्ने सबैभन्दा होइन, यहाँ चाहिँ तपाईँको क्रिस्चियनको फादरले होइन, यहाँ चाहिँ तपाईँको 14 वर्ष नेपालको पाथिभरा भन्ने ठाउँमा त्यहाँ बसेको छन्, व्रत बसेका छन्, तपस्या गरेको हो होइन, 14 वर्ष।
हजुर। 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 क्रिस्चियनको पास्टरले? हजुर।
तर ऊ क्रिस्चियन भएर बनेन नि, सारा संसारको शान्ति होस् भनेर गरे होला नि त।
14 वर्ष। हजुर। हजुर।
यो कुरालाई नि बुझ्नु जरुरी छ।
ए, अनि तपाईँलाई एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ क्रिस्चियन धर्म मान्नु पनि हुन्न, त क्रिस्चियन धर्मको आस्था राख्ने व्यक्ति पनि होइन, सामाजिक सञ्जालले तपाईँलाई पास्टर बन्नुभयो, त तपाईँले चाहिँ किन चाहिँ क्रिस्चियनहरूको धेरै साथ सपोर्ट गर्नुहुन्छ, क्रिस्चियनहरूको पक्षमा बोल्नुहुन्छ?
होइन, साथ सपोर्ट होइन, उनीहरू सत्य छ, त्यहाँ छुवाछुत हुँदैन, विभेद हुँदैन, मादक पदार्थ सेवनहरू त्यति गर्ने मान्छे हुँदैनन्, यता कता कोही कोही होलान् होइन।
हजुर। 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 हजुर।
यहाँ मैले हेरेको नि कति दाजुभाइहरू उनीहरू आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ है।
हजुर। हजुर।
यही ठाउँमा पनि होइन धेरैजना मान्छेहरू चाहिँ परिवर्तन हुनुभएको छ होइन, म आँखाले देखेको होइन।
हजुर। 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 हजुर।
अब म धेरै मण्डलीहरूमा मलाई चाहिँ त्यो उपचारको लागि बोलाउनुहुन्छ होइन, मैले किताब पढ्छु, म क्रिस्चियन बनेर पढ्दिनँ, यहीँ छँदैछ, वेद पढ्छु।
हजुर। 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 हजुर।
तपाईँको यो वेद भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार हो।
हजुर।
बुझ्नुभयो? यो त आदिवासी जनजातिले लेखेको हो नि, होइन?
हजुर।
पहिला बाहुनले पढ्नै नदिएर भएको हो नि, होइन?
हजुर।
अब बा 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 भनेको ठेट भाषामा आमाको पहिल्यै भनिन्छ।
हजुर।
बा प्लस हुन्, होइन?
हजुर। हजुर।
अनि बाहुन चाहिँ सबै आमाको पै हो र बा भने त्यसो होइन हजुर।
हजुर।
बा भन्नलाई आमालाई एक वचन सोध्नुपर्छ।
हजुर।
बुझ्नुभयो?
हजुर।
तपाईँको यो वेद है, यो वेद, यो मनुस्मृतिको किताब हेर्नुहोस् अब यसले के लेख्छ, दलित चाहिँ खुट्टाबाट जन्मेको,
हजुर। हजुर।
आदिवासी जनजाति चाहिँ पेटबाट जन्मेको, अनि तपाईँको छेत्री चाहिँ यो सोल्डर भन्छ नि, यो कुमबाट जन्मेको, अनि बाहुन चाहिँ मुखबाट जन्मेको भनेर परिभाषा गर्छ यो किताबले।
हजुर। हजुर।
यसले है, यो मनुस्मृतिले, होइन? अनि यस्तो गलत गलत व्याख्या गरेर मुखबाट त खकार आउँछ, मुखबाट थोक आउँछ, होइन? मुखबाट त बान्ता गर्छ मान्छेले, होइन? यो हाम्रो जुन मुखबाट मान्छे जन्मिन्छ भनेर यसरी व्याख्या गरेर अब दलित चाहिँ खुट्टाबाट जन्म्यो भन्यो, होइन?
हजुर। हजुर।
दलित खुट्टाबाट जन्म्यो भने दलितले बनाएको मूर्तिहरू छ नि हजुर।
हजुर। हजुर।
मूर्ति कसले बनाउँछ? कुनै यो संसारमा बाहुनले मूर्ति बनाएर थाहा छ तपाईँलाई?
छैन।
थाहा छ?
हजुर।
मूर्तिको बाहिर बसेर मागेर पो खान्छ।
हजुर।
मगन्ते भगन्ते फिरन्ते भनेर बाहुनलाई भनिन्छ।
हजुर।
उसको इतिहासै छैन नेपालमा।
हजुर।
छ त? जस्तो इतिहास के छ ल भन्नुहोस् त। बाहुनको इतिहास के छ मलाई त्यति बताइदिनु न।
हजुर।
छ तपाईँलाई थाहा छ? यो वेद उसको होइन, आदिवासी जनजातिले लेख्या, उसको भन्नै मिलेन।
हजुर। हजुर।
हिन्दू धर्म भए सनातन हो कि वैदिक हो कि हिन्दू हो त्यो प्रश्न पार्नु पर्यो।
हजुर।
कुन चाहिँ हो त?
हजुर।
होइन? यसो धर्म सनातन भनेको बुद्धको ज्ञान चोर्या हो।
हजुर।
होइन? के चाहिँ हो त? उसको त केही पनि छैन। संस्कृति छ, उसको संस्कृति पहिचान के हो?
हजुर।
के हो भन्नु त केही छ त?
हजुर।
तर फेरि सबै समुदाय मिलेर बसेको ठाउँ, होइन? सबैजना मिलेर बस्नुपर्छ, धर्ममा विभेद गर्नु हुँदैन, होइन? सबैजना आफू आफ्नो ढङ्गले मानुन्, खाउन्, गरून्, तर धर्मै मानेका कारण विभेद गर्ने, होइन? तपाईँको जातमा विभेद गर्ने, जाति भनेको त्यो क्रिस्चियनलाई क्रिस्चियन बनाएको नै हिन्दूले हो क्या, हिन्दूले बनायो, होइन?
हिन्दूले हो, कसरी?
म विभेदमा परेँ भने म त गएँ त्यहाँ, होइन?
हजुर। हजुर।
म विभेदमा परेपछि त जाने भयो नि म।
हजुर।
त्यो समाजले मलाई विभेद गर्यो, होइन? छुवाछुत गर्यो, हेला होचो गर्यो, होइन?
हजुर।
अनि म क्रिस्चियन बन्नलाई मलाई कुनै नौलो कुरो भएन नि, तपाईँ क्रिस्चियन बन्न नौलो कुरो भएन नि। कोही जन्मजातै क्रिस्चियन छन् पुस्तौँ पुस्ताका, होइन?
हजुर।
अब कोही अहिले पछाडि चाहिँ त्यो वचन सुनेर भएको छन्, होइन? सीताराम सीताराम भन्ने, हरेराम हरेराम भन्ने गीत गाउने, होइन? जानेको केही पनि छैन, बुझेको केही पनि छैन। मैले भने त यो वेदको सारांशमा यसले वैदिक भनेर लेख्छ, बुझ्नुभयो? अब यसले चाहिँ वैदिक भन्छ, ऊ चाहिँ हिन्दू भन्छ, यसले वैदिक भन्छ। यो प्रमाण देखाउँ म तपाईँलाई, है। यो पनि आदिवासीले गरिदिएको फेरि।
हजुर।
यो वेद भनेको मादी जातिले लेखेको, ल्याउनुहोस् है।
हजुर।
हेर्नुहोस् है, ए वैदिक हो, वैदिक हो, वैदिक हो नि।
हजुर। हजुर। वैदिक, हजुर, हजुर।
अनि कसरी हिन्दू भयो त?
हजुर।
यो मान्यो भने आदिवासीको कुरा मान्नु पर्यो।
हजुर।
वैदिक रहेछ नि त।
हजुर। हजुर।
यो त यो वेदको किताब एउटै मात्रै हो
यो वेदको किताब अर्को ठाउँमा पाउँछ कि पाउँदैन? पाउँदैन। हजुरले कहाँबाट पाउनुभयो त?
यो त मैले इन्डियाबाट लिएर आएको।
इन्डियाबाट?
हो।
ए।
यो त सबै कुराको ज्ञान लिनुहोस् न तपाईँ।
हजुर।
ज्ञान अध्ययन ठुलो होइन नि हजुर।
हजुर।
अध्ययनभन्दा ठुलो ज्ञान हो।
हजुर।
बुझ्नुभयो?
हजुर।
अब यो त मेरो पुर्खाको हो नि हजुर।
हजुर।
हजुरको पुर्खाको हो नि, यो बाहुनको होइन नि। ब्रह्म ज्ञान भएको मान्छे नै ब्राह्मण भन्छ।
हजुर। हजुर।
ब्रह्मको ज्ञान हुनु पर्यो, ब्रह्माण्डको ज्ञान हुनु पर्यो, त्यही मान्छे ब्राह्मण।
हजुर। ब्राह्मण।
जस्तो क्रिस्चियनको पास्टर ब्राह्मण, उसले ब्रह्म ज्ञान जान्यो, बुझ्नुभयो?
ब्राह्मण, जान्यो, हजुर।
ब्रह्मको ज्ञान जान्यो, बुझ्नुभयो?
हजुर। हजुर।
अहिले नेपाललाई बजेट दिने को हो त?
हजुर।
नेपाललाई बजेट दिने तपाईँको सेन्ट जेभियर्स स्कुल थाहा छ तपाईँलाई?
हजुर। थाहा छ। हजुर।
त्यो कसको? क्रिस्चियनको।
हजुर।
पाटन अस्पताल कसले बनाइदियो? क्रिस्चियनले बनाइदियो।
हजुर।
विश्वविद्यालय कसले बनाइदियो?
टियु।
टियु क्रिस्चियनले बनाइदियो।
हजुर। टियु क्रिस्चियनले बनाएको कसरी?
वीर अस्पताल कसले बनाएको?
हजुर हजुर हजुर
क्रिस्चियनले बनाएको है। माथि महाराजगञ्जको अस्पताल कसले बनाएको? क्रिस्चियनले बनाएको होइन।
हजुर हजुर
पैसा जति सबै क्रिस्चियनको ल्याउने।
हजुर।
अनि यहाँ यता काठमाडौँ आयो,
होइन, तपाईँ क्रिस्चियनलाई धर्म नै मान्नुहुन्न, तर पनि क्रिस्चियनले गरेको भनेर कसरी तपाईँले यो कुरो भन्न सक्नुहुन्छ?
तपाईँको कस्तो कुरो मानेर हुने हो र हजुर? मैले मानेर हुने होइन नि, सत्य कुरा त यही हो नि।
हजुर हजुर। अनि क्रिस्चियनले गर्यो भनेको प्रुफ चाहिँ तपाईँसँग के होला नि त?
प्रुफ त तपाईँको सेन्ट जेभियर्स कसको?
हजुर
त्यो मान्छेको नाम हो त, सेन्ट जेभियर्स भने मान्छेको नाम हो।
हजुर हजुर हजुर
राजा महेन्द्रले है, राजा महेन्द्रले नै है यहाँ क्रिस्चियन भित्राएको हुन् है।
हजुर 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 हजुर
त्योभन्दा अगाडि पनि थियो होला होइन, पृथ्वीनारायण शाह पाला पनि थियो होला होइन, तर नेपालमा चाहिँ व्यापक भएको चाहिँ राजा महेन्द्रको पालादेखि।
हजुर हजुर। हो, तर महेन्द्र राजा चाहिँ हिन्दू कठोर राजा भनेर चिनिन्छ नि त। हिन्दू राजा घोषणा गर्ने मान्छे उहाँ हुनुहुन्थ्यो त, सक्कली कम्युनिस्ट।
राजा सुन्नु न, राजा महेन्द्र सक्कली कम्युनिस्ट हो। हो।
उहाँ त फेरि हिन्दू राजा घोषणा गर्ने त उहाँ हुनुहुन्थ्यो।
नेपाललाई हिन्दुस्थाना बनाउने भनेर आएको पृथ्वीनारायण शाहको पालामा हिन्दुस्थाना,
हजुर हजुर हजुर। हिन्दुस्थाना। हजुर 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 हजुर
हिन्दुस्थाना बनाउने भन्ने थियो होइन। अब ऊ बेलामा त्यही थियो नि त हजुर। त म त मान्छेले जुत्तामा खुट्टामा जुत्ता लगाएको देख्दा पनि डराउने जमानाको मान्छे हो नि होइन।
हजुर हजुर
म सबैजना मान्छे खाली खुट्टा छ, तपाईँले मात्रै जुत्ता लाउनु भएको छ भने यो त किच गर्ने रहेछ भनेर डराउने मान्छे पनि हामी नेपालमा थियौँ नि।
हजुर हजुर
त्यसको एउटा म पनि हो नि।
हजुर
त्यो धर्म भनेको धारण गर्ने विषयहरू हुन् क्या हजुरको, बुझ्नुभयो?
हजुर हजुर
अब जब जब मान्छे अलिक बुढो हुँदै जान्छ नि, यो हिन्दू धर्ममा चाहिँ जात जन्मिन्छ।
हजुर। जात जन्मिन्छ।
हिन्दू धर्मले जात जन्माउँछ, क्रिस्चियन बुद्धिस्टले जात जन्माउँदैन, बुझ्नुभयो?
हजुर हजुर हजुर
यो तपाईँको हिन्दूले चाहिँ जात जन्माउँछ, बुझ्नुभयो?
हजुर हजुर। मलाई तपाईँलाई एउटा प्रश्न सोध्न मन लागेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ क्रिस्चियनको स्वास्थ्य क्षेत्रमा पनि मैले वीर हस्पिटल नेपालको सबभन्दा पुरानो स्कुल के अरे अस्पताल, त्यसपछि यहाँ दरबार स्कुल सबभन्दा पुरानो के अरे स्कुल, र त्यसपछि हरेक शिक्षा र स्वास्थ्य क्षेत्रमा क्रिस्चियनहरूको यति धेरै योगदान हुँदा हुँदैन पनि किन चाहिँ नेपालको क्रिस्चियनहरूले चाहिँ विरोध गर्छ त?
ल भन्नु। त्यो विरोध गर्नुको कारण अरूले विरोध गर्दैन, जो छुवाछुत गर्छ नि, सामन्ती शोषक वर्ग छ नि, हो त्यसले गर्ने हो।
हजुर। अनि तेस्रो दर्जाको जस्तो व्यवहार गरिन्छ किन नि त्यो चाहिँ?
अनि फेरि उसैसँग बसेर खाइरहेछ है, उसकै पैसा है, क्रिस्चियनकै पैसा खाइरहेछ है।
हजुर हजुर। क्रिस्चियनकै पैसा खाइरहेछ। यो त धरो आरोप लाउनु भयो नि त फेरि तपाईँले, कसरी?
आरोप होइन, यो त तथ्यले देखाउँछ नि त।
हजुर
अझ म अर्को कुरा भनौँ, पाटनमा एउटा यो खुलेर छ क्या,
हजुर।
मेरो त्यो पाटनमा चाहिँ तपाईँको एउटा क्रिस्चियनहरूको है, त्यो होइन पाटन अस्पतालभन्दा तल क्या एउटा चाहिँ त्यहाँ त्यो ठाउँ खुलेर छ, त्यो मान्छे अन्तिम अवस्था भएपछि त्यहाँ लाने है।
पाटन हस्पिटल। हजुर हजुर हजुर। वृद्ध आश्रम,
वृद्धाश्रम होइन, त्यसको हस्पिस भने क्या अरे, हस्पिसै हो क्या अरे त्यो है।
हस्पिस, हस्पिस भन्छ। हजुर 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 हजुर
एम्बुलेन्स पनि फ्री, त्यहाँ बस्ने कुरुवालासम्म खाना फ्री है, अनि खाना पनि फ्री, पैसा पनि नलाग्ने, थोरै लाग्ने है, त्यस्तो खोलिया छ, हिन्दूले खोलिया छ
हजुर। हो, हस्पिस छ। हजुर, क्रिस्चियनहरूको छ त्यो। हजुर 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 हजुर। त्यो त पाटनमा छ, त्यसपछि थाङकोटमा छ।
होइन। थानकोटमा त बिरामी सुत्दालाई पैसै नलाग्दो रहेछ है।
हो हो।
अब यस्तै उसले सामान जस्तो मैले गर्छु नि, मैले यत्रो काम गरेको
हजुर। क्यान्सर लागेको क्यान्सर के पीडितहरूलाई फ्रीमा उपचार गरिन्छ।
फ्रीमा, नानु यता आउनु पऱ्यो, तिमी एकचोटि आउनु,
हजुर
तपाईँलाई अहिले मैले त्यत्रो प्रमाण देखाएँ नि मैले है, यत्रो मैले 21,000 मान्छेलाई है आफ्नो सम्पत्ति बेचेर रोजगार लगाएको मैले, सबै क्रिस्चियन थिए हेर्नुहोस् है, स्वास्थ्य मन्त्रालयबाट पाएको यो होइन है।
हजुर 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 हजुर। नागरिक समाज। हजुर
यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ है, स्वास्थ्य मन्त्री मन्त्रालयबाट पाएको यो यत्रो नेपालको 21,000 गरिबलाई रोजगार दिएको मैले आफ्नो सम्पत्ति बेचेर, तर मैले कसैलाई पनि भनिनँ नि, क्रिस्चियनहरूले भन्दैन।
हजुर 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 हजुर
उनीहरूले मलाई एकजना मेरो अमेरिकाको उपचार गराउन आउनुभयो, अमेरिकादेखि उपचार गराउन आउनुभयो, एकै दिनमा भोलिपल्ट उहाँ निको हुनुभयो है।
हजुर। हुँ हुँ
अहिले संक्षेपमा मैले भनेको थिएँ उहाँलाई, उहाँले मलाई के भन्नुभएको छ थाहा छ है, यो जरुरी हो हजुर होइन, यो जरुरी हो, मैले पैसा हालेर किने होइन, यो घडी मान्छेको सबैको हातमा हुन्छ, घडी नबान्ने कोही पनि हुँदैनन्, तर उहाँले मलाई आफूले हातमा लगाएको घडी खोलेर दिनुभएको यो।
हुँ हुँ। हजुर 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 हजुर। हो, त्यस्तो उपहार दिनुभयो।
यो हेर्नुहोस्, यहाँ घडी सबै छ हुन्छ है, यो अमूल्य छ,
हजुर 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 हजुर।
अमूल्य छ भने चाहिँ बुझिहाल्नुहोस् है।
बुझिहाल्छु। हजुर
यो मलाई उहाँले दिनुभएको, मैले उपचार गरेर उहाँ निको भएर बक्सिस दिनुभएको, पैसा पनि दिनुभएको थियो उहाँले है।
हजुर हजुर हजुर
यो चाहिँ हस्त वाग्ले भन्ने मान्छेले दिनुभएको, उहाँ क्रिस्चियनको पास्टरै हुनुहुन्थ्यो, उहाँको मण्डली चाहिँ बानेश्वरमा।
हजुर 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 हजुर।
त्यति मनकारी हुन्छ क्या, दुःख बुझ्न सक्छ क्रिस्चियनले, यो भएर मलाई मनपर्छ। जस्तो म छु त्यस्तो क्रिस्चियनहरू हुँदो रहेछ। र मैले रोजगार
तर तपाईँ फेरि क्रिस्चियन त मान्नुहुन्न नि त, क्रिस्चियनले गरेको कार्यहरूको चर्चा चाहिँ गर्नुहुन्छ।
भने यसको मेलोमेसै थाहा छैन कि हजुर मलाई, म चाहिँ जेल परिरहन्छु है, जेल परे परे हुन्छु होइन।
हजुर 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 हजुर
अब यो नेपालमा सबैभन्दा जेल पर्ने मान्छे नै म हो, म विरोध गर्छु, सही तथ्यमा बुझेर विरोध गर्छु, अनि सबैभन्दा जेल पर्ने मान्छे नै म हो।
हजुर हजुर हजुर।
यही क्रिस्चियनको कुरा गर्दा म 7-8 चोटि जेल परिसकेँ नि हजुर।
7-8 चोटि जेल पर्नुभयो।
अनि तपाईँको अब यहाँ पास्टर कि पास्टर भन्छ, क्रिस्चियनको सपोर्ट गरिदिन्छु मैले है।
अनि हजुर हजुर हजुर
अब यी कुरा त तथ्य हो नि त, यहाँ तथ्य हो नि त है।
हजुर हजुर
यहाँ यो कानुन हो हजुर, तपाईँलाई थाहा चाहिँ छैन।
हजुर
1910 को मौलिक ऐन भनेको यही हो, बुझ्नुभयो?
हजुर हजुर
यो किताब नेपालमा कसैसँग छैन होइन, कसैसँग छैन।
हजुर हजुर
अनि अब यो किताब के भन्छ भने यो प्रत्येक होइन, प्रत्येक त्यो टियुहरूमा, यो किर्तिपुरमा नि छ यो, तर लुकाएर राखेको छ।
हजुर
यसले के लेख्छ थाहा छ?
हजुर। के लेखिएको छ त्यहाँ चाहिँ?
यसले लेख्छ कस्तो, यो कस्तो कानुन थाहा छ यहाँ?
हजुर।
यो चाहिँ तैँले यो बाहुनको जुन नियम नीति तैँले दलितलाई बताइस् भने, तँ चाहिँ तेरो जुन यो तैँले खाइपाई आएको तेरोमा अवरोध हुन्छ, त्यो कहिले नबताउनु भनेर लेख्छ यहाँ छर्लङ्ग यो हिन्दीमा लेखा हेर्नुहोस्
ओहो, त्यो बताउनु नहुने कुरा चाहिँ के रहेछ खास चाहिँ?
है।
हजुर
अब यसले के भन्छ भने नि तपाईँको
हजुर
शूद्र है, शूद्र भनेको दलित है, शूद्रको युक्ति नबताए, शूद्रहरूलाई चाहिँ जुक्ति बताउनु हुँदैन अरे क्या।
हजुर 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 हजुर
त्यो उसले जुन बाँधेको छ नि शूद्रलाई बताउनु हुँदैन भने, बतायो भने अब के हुने भनेर के लेख्छ यता?
हजुर हजुर
धर्म और व्रतको प्रत्यक्ष, धर्म र व्रतको प्रत्यक्ष कुरा चाहिँ बीच में ब्राह्मण का व्यवधान र कर दे सकता है भनेर भनौँ।
हजुर हजुर
उसले चाहिँ विरोध गर्छ अरे, तैँले यो बताइस् भने विरोध गर्छ भन्छ होइन।
हजुर। ए हजुर
अब किन भन्यो उसले भन्दा यो वेद उसको हुँदै होइन, होइन, ती विरोध गर्ने भयो, बुझ्नुभयो?
हजुर
यो वेद उसको हुँदै होइन, ती विरोध गर्ने भयो। उसले बाहुनले लेखेकै होइन, ऊ त विदेशबाट यहाँ आएको हो होइन, ऊ त विदेशी हो होइन, कुरो बुझ्नुहोस् है।
हजुर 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 हजुर
अब विदेशी भनेर नेपालमा बस्नु हुँदैन भने होइन के, बस्न पाइयो नि त, तर अर्कालाई विभेद गरेर बस्न पाइएन नि।
हजुर हजुर हजुर
तेरो बाउले स्वर्ग पुर्याइदिन्छु भनेर होइन लुट्न पाइएन नि, सत्य सत्य हुनु पर्यो नि होइन।
हजुर हजुर। पाएन। हजुर हजुर हजुर
ठिक छ, उसले स्वर्ग पुर्याइदियो, स्वर्ग पुर्याउनु भयो बाहुनले है, आफू जाँदा पहिल्यै स्वास्नीलाई पठाउँथ्यो, उहाँ भात पकाउँछ भनेर।
हजुर हजुर
बाहुनले स्वर्ग कहिले पुर्याउँछ?
हजुर। बाउले स्वर्ग पुऱ्याउँदैन त्यसो भए।
कहाँ पुर्याउँछ हजुर? तपाईँको स्वर्ग जाने भएदेखि आफ्नै बाउलाई पुर्याउँछ, आफ्नै आमालाई पुर्याउँछ।
त्यसो तपाईँको नजरमा हिन्दू धर्म भने के हो त्यसो भए त?
हिन्दू भनेको तपाईँको धर्म होइन, उसको त उसले लेखेन नि यहाँ, यो वेद होइन त, यहाँ लेख्यो त, यो वेदै बाहुनको होइन, अनि के को हिन्दू भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। वेदको कथाङ्ग। हजुर। त्यही त भन्दैछु, हिन्दू भन्ने हिसाबले अहिले त नेपालमा त 81% छ, हिन्दू राष्ट्र चाहिन्छ भने नेपालमा उ गरिरहेछ नि त।
त्यो सब गलत हो, सब गलत हो, सब गलत हो।
तपाईँको विचारमा हिन्दू भनेको के हो?
ल ल ल ल म तपाईँलाई भन्नु है त,
हजुर
82% 81% हिन्दू छ भन्छ, नेपालमा जनता कति कति छन्?
हजुर। 2 करोड 92 लाख छ।
2 करोड 92 लाख 600 जनगणना भएको होइन त।
हजुर हजुर हजुर
अब त्यसमध्येमा 50 लाख जति बुद्धिस्ट छन्, अनि झन्डै 60 लाखको हाराहारीमा क्रिस्चियन छन्।
हजुर हजुर।
कति गयो? 1 करोड 10 लाख गयो।
1 करोड गयो। हजुर
त्यस्तै यहाँ हिन्दू धर्म मान्ने मान्छेमा क्षेत्रीहरू छ नि होइन।
हजुर हजुर हजुर
खसाङ राज्य थियो यहाँ, खसाङ राज्य झन्डै 7 लाखले त हिन्दू धर्म मान्दैन, क्षेत्री बाहुनले नै, तिनीहरूलाई खस क्षेत्री भन्छ।
हजुर हजुर
7 लाखले हिन्दू धर्म मान्दैन, कति लाख गयो?
हजुर।
1 करोड 17 लाख गयो होइन।
त्यो लाख गयो। हजुर हो।
त्यस्तै जैन धर्म मान्ने मान्छे छ, बोन धर्म मान्ने मान्छे छ होइन, इस्लाम छ होइन।
बोन धर्म मान्ने हुन्छ। हजुर। इस्लाम छ। हजुर हजुर।
अनि तपाईँको यस्ता यो सबै बाहुनवाद हो क्या, सबै हावा हो, सबै हावा हो।
यो सबै हावा हो त्यसो भए? सरकारको तथ्याङ्क नै हावा हो त्यसो भए?
किन भयो त भन्दा, किन भयो थाहा छ?
हजुर।
त्यो आकलन नै गलत हो नि।
किन? हजुर हजुर
किन भएको थाहा छ? तपाईँको 50% माथि, 50% भन्दा 55% हिन्दू भएन भने इन्डियाले हिन्दू राज्य घोषणा गरेन क्या।
हजुर हजुर
अनि यहाँ एकचोटि कस्तो चरण चल्यो भने तपाईँलाई पनि हिन्दू बनाइदियो, लेख्न पढ्न कोही मान्छे जान्दैन थिए होइन।
हजुर। हजुर। हजुर।
अनि उसले खुरै खुरै हिन्दू धर्म लेख्थ्यो होइन, नेपाली हिन्दू धर्म, नेपाली हिन्दू, मेरो नागरिकतामै त्यही छ नि हजुर होइन।
हजुर। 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 हजुर।
तर मैले भित्रदेखि त मान्दिनँ, तपाईँले त मान्नुहुन्न, तपाईँ त क्रिस्चियन, तपाईँको बाउको नागरिकतामा हिन्दू नै छ, बाजेको नागरिकतामा हिन्दू नै छ, बुझ्नुभयो?
हजुर। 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 हजुर।
हो, त्यही हो, यही हो बाहुनवाद भनेको। जे हो सत्य तथ्य त्यो भन्नु पर्यो नि।
हजुर।
अब अर्को कुरा गरौँ है, यहाँ दलितको कुरा आउँछ।
हजुर। हजुर। हजुर।
बाहुन र जो दमाई जाति भनिन्छ, मैले भनेको होइन, राज्यले परिभाषा गरेको है।
हजुर। हजुर।
यो देशको सबैभन्दा ठुलो जाति भनेको दमाई,
दमाई।
पत्याउनुहुन्छ तपाईँ?
मैले त त्यस्तो सुनेको छैन त। दलित धेरै छ चाहिँ भने सुनिन्छु तर।
दलित भनेको हेपिएको, चेपिएको, पेलिएको, दलिएको सबै दलित, सबै जाति दलित।
हजुर। हजुर। हजुर।
तर दलित जाति जस्तो यो देशको सुन्दरता अरू जातिमा हुँदैन।
हजुर। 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 हजुर।
दलित जातिमा के हुन्छ थाहा छ हजुरको?
हजुर।
यो राज्यले पो दलित बनाएको।
हो।
दलित जातिमा यो चाहिँ तपाईँको दमाई भनेर परिभाषा गर्यो नि, दमाई भनेको जात होइन नि, त्यो एउटा गजोले बनाउने बजाउने दमा हुन्छ, त्यो दमाको नाम चाहिँ होइन, त्यसलाई परिभाषा गरेर दमाई भन्यो।
हजुर। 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 हो।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, बाहुन र दमाई जातिको मामा भान्जाको नाता हो है।
हजुर। नाता हो। हजुर।
त्यसो भएर पञ्चे बाजा, नौमती बाजा प्रचण्डले बजाउन सक्छ, केपी शर्मा ओलीले बजाउन सक्छ?
हजुर। हजुर।
त्यो कला छ।
हजुर।
यो त मूर्ति बाहुनले बनायो हो, कुनै मूर्ति बनाउन सक्छ?
हजुर। हजुर।
मन्दिरको बाहिर बसेर टपरो थापेर माग्छ, लाज पनि छैन भने।
हजुर। हजुर।
अनि अझ अरूलाई जातिको नाममा हेप्छ।
हजुर।
मेरो यो विभेदको लडाइँ हो कि हजुर, बुझ्नुभयो?
हजुर। आज तपाईँले स्पष्ट रूपमा एउटा कुरा के भनिदिनुहोस् भने तपाईँ धेरै हिन्दूको विरोध गर्नुहुन्छ, क्रिस्चियनको सपोर्ट हुनुहुन्छ, तपाईँ हिन्दू पनि मान्नु क्रिस्चियन पनि मान्नु, तपाईँ कुन धर्म मान्नुहुन्छ?
म चाहिँ कर्मशील हजुर, कर्मशील काम गर्ने।
कर्मशील। कर्मशील धर्म छ त? कर्मशील धर्म छ त?
कर्म भनेको असल कर्म गर्नुहोस्, त्यही हो धर्म। तपाईँको मैले 21,000 गरिबीको रेखामुनि भएका मान्छेहरूलाई धनी बनाए मेरो सम्पत्ति बेचेर, त्यो पनि सबै क्रिस्चियन थिए।
हजुर। नेपाल राज्यले 10वटा धर्मलाई रिकग्नाइज गरेको छ भनेदेखि तपाईँको गर्दाखेरि त 11वटा हुने भयो त अब त्यसो भए त।
होइन, मेरो चाहिँ कर्म नै सबैभन्दा ठुलो धर्म हो क्या।
हजुर।
कुरा बुझ्नु भएन?
हजुर।
कर्म, असल कर्म गर्नुहोस्, असल कर्म, मानव सेवा गर्नुहोस्, त्यही हो क्रिस्चियन, त्यही नै हो क्रिस्चियन भनेको।
त्यही नै धर्म। ल, हामी अन्तिम अन्तिम चरणमा छौँ। यो नेपालमा क्रिस्चियनहरूले गरेका राम्रा कामहरू के छन्, नराम्रा कामहरू के छन्, यो दुइटै बताइदिनुहोस् न तपाईँले।
क्रिस्चियन भनेर क्रिस्चियनले नै गरेको मैले भने त तपाईँलाई, डाक्टर बाबुराम भट्टराईलाई पढाउने क्रिस्चियन, डाक्टर बाबुराम भट्टराईको गुरु,
हजुर। हजुर। अनि त्यो त पढाउने कुरा भयो, के के राम्रा कुराहरू गरेका छन् क्या?
सुन्दै जानुहोस् न, डाक्टर बाबुराम भट्टराईलाई क ख सिकाउनु फेरि भुजेल जाति हुनु है, फेरि यो पनि कुरा बुझ्नुहोस्।
हजुर। हजुर। हजुर।
मान्छेले भुजेल जाति भनेर एकदम तल्लो लेभलमा छ, त्यो होइन।
हजुर।
भुजेल जाति भनेको यो देशको पञ्चायती कालको सिडिओदेखि ऊ मेरै बाबुबाजेको छ नि, बिरेको खरियो सामुदायिक वन भनेर मेरै बाजेको नाममा छाप लाग्छ।
हजुर। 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 हजुर।
नेपालमा कोही मान्छे त्यस्तो समुदाय छैन जसको नाममा छाप लाग्ने, सरकारी छाप, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
ए त्यस्तो हुँदा जाति भनेको नेसनालिटी, जात भनेको बनाइएको, त्यही जातमा राखेर चाहिँ यो देशलाई लुटिराखेको, क्रिस्चियनको सम्पत्ति लुटेर, क्रिस्चियनको सम्पत्ति लुट्ने अनि आफू बङ्गाला बनाउने, ऊ देख्नुभयो, असत्य असत्य नै हुन्छ।
हजुर। हजुर। होइन। हजुर। हजुर। हजुर।
तपाईँलाई एउटा भन्नै पर्ने कुरा छ क्या यो क्रिस्चियन र धर्मको बारेमा।
हजुर। हजुर, भन्नुहोस्।
यहाँ भएका कुरा मैले बताइदिइहालेँ।
हजुर।
हिन्दूहरूले यो कुरा प्रश्न पार्नुपर्छ, हिन्दू हो कि सनातन हो कि वैदिक हो?
हजुर। हजुर।
यसमा लेखेको त वैदिक छ है, सनातन भनेको होइन।
उहाँहरू त सनातन भन्नुहुन्छ त फेरि। हजुर।
यो बाहुन छेत्रीको धर्म सनातन भन्ने नै होइन।
हजुर। के हो त त्यसो भए त?
बाहुनको धर्म त वर्म धर्म भन्ने हो।
हजुर।
त्यो वर्म धर्म मान्ने मान्छेले श्रीमान मरेको एक घन्टा पनि ऊ जिउँदो बस्न पाउँदैन, ऊ सती जानुपर्छ, बुझ्नुभयो?
हजुर। हजुर। त्यो सती जानुपर्छ। सती प्रथा त सती प्रथा पहिला नेपालमा थियो।
हो नि, त्यो वर्म धर्ममै हो, बुझ्नुभयो?
हजुर। त्यो बाहुन धर्ममा।
हो। अनि त्यहाँबाट त्यस्तो त कडा भयो अब त्यो, होइन?
हजुर। हजुर।
अनि त्यो कडा भइसकेपछि उनीहरूले बाठो भएर अनि हिन्दुस्तानबाट आएको यहाँ, अनि त्यहाँबाट हिन्दू भन्न थाल्यो क्या, होइन?
हजुर। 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 हजुर।
हिन्दू भनेको शब्द गाली हो है।
हजुर। हजुर।
अब यहाँ कुरा गर्छ बुझ्नु सुन्नु केही छैन, हिन्दू धर्म मान्छु भन्छ, होइन?
हजुर। हजुर।
यसले तुलासा दुई प्रकारको भन्छ, यसले तुलासा के तुलासा प्रत्येक त्यो तपाईँ तामाङ होइन त, तपाईँको घरमा तुलसाको मुठ छैन नि, त्यो किन नभएको थाहा छ?
हजुर। हजुर। म तामाङ हो। हजुर। छैन। हजुर।
तपाईँलाई शोषण गरेको थियो त्यो बेलामा। तुलसा के हो थाहा छ?
हजुर।
ओखती हो।
हजुर।
बाहुनले के भन्छ थाहा छ?
हजुर।
19वटा छ, एउटा मरेपछि 20वटा हुन्छ भन्छ।
हजुर।
त्यो भने के भन्छ थाहा छ?
हजुर।
19वटा गाई छ, एउटा मरेपछि 20वटा हुन्छ भने एकजना मान्छे मऱ्यो भने 20वटा हुन्छ भन्छ।
हजुर।
ऊ मान्छे मऱ्यो भने खुसी हुन्छ।
किन खुसी हुन्छ त?
बाहुन किन खुसी हुन्छ थाहा छ?
किन नि?
त्यो श्राद्ध गर्ने बाहुन भन्ने है मैले, ऊ किन खुसी हुन्छ थाहा छ?
हजुर। हजुर।
त्यो घरमा मान्छे मऱ्यो भने उसले सम्पत्ति आर्जन गर्छ।
हजुर। कसरी?
कसरी गर्छ?
हजुर।
नुनदेखि सुनसम्म दान माग्छ।
हजुर।
तैँले दिनस् भने तेरो बाउ स्वर्ग जाँदैन भन्छ, होइन?
दान माग्छ। हजुर। हजुर। हजुर।
स्वर्ग पुर्याउने भए उसको बाउलाई पुर्याउँदो हो नि, होइन?
हजुर।
पहिला पो केही पनि थिएन,
तर अहिले 21औं शताब्दीमा पनि यो कुरा चल्छ र भने?
चल्छ र।
हजुर। अहिले त वैज्ञानिक
अहिले पशुपतिमा त्यो छिमेकी खुसी पाल्ने गरे हो, भित्र आत्मादेखि गरे होइन।
हजुर। हजुर।
यी जस्तो मैले आमाको क्रिया गरिनँ, मलाई कुनै माइका लालले किन नगरेर भनेर भन्नै सक्दैन।
हजुर। हजुर।
अहिलेसम्म मैले सोध्न सकेको छैन।
हजुर।
मैले के बुझ्दै आएँ भने यो गलत रहेछ भन्ने मैले बुझेँ क्या।
हजुर।
यो गलत रहेछ, यो बाहुनले शोषण गरेको रहेछ। घिउमा पकाएको रोटी चाहिँ लगाएर दोबार्ने, खेतमा चामल फलाइदिएको छ त्यो लगाएर दोबार्ने, पैसा पनि दोबार्ने, रोटी पनि लगाएर घिउ तेलमा हालेको रोटी लगाएर दोबार्ने।
हजुर।
यहाँ छेत्री विभेदमा परेकै बुझेन, जैसी विभेदमा परेकै बुझेन।
हजुर। हजुर।
त्यो जैसी विभेदमा छ त्यसले बुझ्दै बुझेन, होइन?
हजुर। हजुर।
तपाईँहरूले म एउटै कुरा भन्छु, बाहुनले छोको नखानुहोस्, बाहुनले छोको नखानुहोस्।
हजुर। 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 बाहुनले छोको नखानुहोस्, यो त जातीय विभेद भयो नि त फेरि।
भए हुन्छ नि, उसले गर्नु तपाईँले गर्नु हुँदैन।
हजुर। अहिले त जातीय विभेद हटिसक्यो त नेपालबाट, हटाइसक्यो त।
किन हटाउने? तपाईँ सामाजिक बहिष्कार गर्नु पर्यो, तपाईँ बाहुनलाई सामाजिक बहिष्कार गर्नु पर्यो, कानुनले गर्दैन तर तपाईँले गर्नु पर्यो।
हजुर। अहिले त लोकतन्त्र गणतन्त्र आइसकेपछि सबै समय भएछ नि त,
लोकतन्त्र गर्न त कहाँ लोकतन्त्र गणतन्त्र छ? ए तपाईँ यो तल्लो लेभलको कुरा गर्नुभयो हजुर।
आइसक्यो त। हजुर। कसरी तल लेपल हो?
लोकतन्त्र गर्न ल अस्ति भर्खर 27 घन्टामा उहाँ संविधानै खलप्पै जलाइदिएर, अनि 27 घन्टामा होइन त।
27 घन्टामा संविधानै जल्यो।
यो पछाडि कुरा गर्नुले राजनीति बहसमा तपाईँले म के भनौँ भने,
हजुर। हजुर।
मैले के
हजुर।
भने बाहुनले छोको नखानुहोस्।
नखानु। हजुर।
किन नखानु भन्ने थाहा छ?
किन किन कारण चाहियो?
तपाईँले बाहुनले गाईको मासु खान्छ मैले भने तपाईँ मलाई गालीको वर्षा आउँछ है।
हजुर। हजुर।
परापूर्वकालमा बाहुनले मात्रै नभएर राजा रतिदेवले 2000 गाई दैनिक काटेर भोज खुवाएको इतिहास पाइन्छ।
हजुर। हजुर। 2000
2000 छोरीको बिहामा।
कहाँ लेखेको छ त्यो चाहिँ?
ल मैले पो तपाईँ सोधिरहनुहुन्छ, मैले त इतिहास पढेर भने, बाहुनलै भन्न थालिसक्यो अहिले के।
हजुर। हजुर। अनि त हिन्दूले त के भन्छ भने त गाई त हाम्रो माता हो भनेर भनिरहेछ नि त।
ल माता मेरो हो हजुर, म गाईलाई माता मेरो हो, माता मेरो हो, माता हजुरको बाहुनको होइन।
हजुर। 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 हजुर।
उसले गाई नै पाल्दैन, खालि सराते गरेर पोको बोकेर टाले सुरा लाल हुने।
हजुर। हजुर। गाई पाल्नुहुन्न होइन बाहुनले?
कसले? मैले?
कसरी?
उसले पाल्दै पाल्दैन, खालि त्यो मान्छे लुट्ने गाउँ गाउँमा अप्रत्यक्ष धर्मको ऊ देखाएर है बाहुनले गाई नै कहिल्यै घर सफा हुँदैन बाहुनको है।
हजुर। हजुर। घर सफा हुँदैन।
अहिले पो अलि सुधारिएको हो, मलाई त थाहा छ नि हजुर।
हजुर। होइन, यसरी तपाईँले भन्दै गर्दा त बाहुन जातिलाई तपाईँलाई धेरै हेप्पी हो नि त त्यसो त।
सबै बाहुन होइन नि हजुर, सबै बाहुन होइन नि, बाहुनवाद भन्दैछु मैले, बाहुनवादको कुरा हो नि यो।
हजुर। ए बाहुन भात। ए हजुर।
उसले श्राद्ध गर्यो, तपाईँको बाउले ढाडमा छाला खुइलाएर टाउकोमा पसिना तप तप चुहाएर खेती गरेको चामल लगाएर खाने, श्रम गर्नु पर्दैन, अर्कोलाई लुटेर खाने, यसको विभेद हो।
हजुर। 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 हजुर।
त्यो त गर्यो गर्यो, 4 लाख 5 लाख दान लान्छ, त्यो दर्ता गर्नु पर्दैन, खुत्तै लुटेर खाने, त्यसलाई कारवाही हुनु पर्दैन।
हजुर। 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 हजुर।
म भन्छु श्राद्ध गर्ने बाहुन, क्रिया गर्ने बाहुनलाई कारवाही हुनुपर्छ हो।
हजुर। कारबाही गर्नुपर्छ। कसले गर्छ त अनि?
त्यो त सोझो ठगी हो, अप्रत्यक्ष ठगी हो।
हजुर। होइन, सबैले अब आफ्नो संस्कार संस्कृति अनुसार चाहिँ आफ्नो बुवा आमा मरेपछि चाहिँ अब बाहुन चाहिन्छ, तपाईँले चाहिँ कारबाही गर्नुपर्छ भन्नुहुन्छ त?
यो भन्नु पर्यो हजुर मलाई, यो भन्नु पर्यो मलाई। सर, ए सर तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ?
हजुर।
तपाईँले बोलेकै म प्रश्न नै उसमा आएन के।
हजुर।
के भन्नु पर्यो थाहा छ?
हजुर।
सबै ठिक छ ल, हिजो हामीले जानेनौँ हामीले श्राद्ध नि गऱ्यौँ, क्रिया नि गऱ्यौँ।
हजुर।
यस्तो मोबाइलको जमाना नि थिएन, ल्यापटपको जमाना नि थिएन।
हजुर।
मैले मेरो बाउ आमाको क्रिया गरेँ स्वर्ग पठाउनलाई।
हजुर।
हामी नर्कमा बसेको मान्छे, तपाईँहरू आइफोनले मलाई खिचिरहनु भएको छ।
हजुर।
स्वर्गमा त ल्यापटप पनि होला होइन, मोबाइल पनि होला।
हजुर। हजुर।
मेरो आमा पशुपतिमा पोलेको 4-5 लाख रुपियाँ दान लग्यो।
हजुर।
मेरो आमा कहाँ पुग्यो त?
हजुर।
कोटेश्वर पुग्यो कि ठिमी पुग्यो कि? एकल फोन आउँदैन। चरीकोटै पुग्या हो कि एकल फोन आउँदैन। फोन आउनु परेन। यस्ता गलत कुरा गरेर तेरो बाउ पिपमा डुब्छ, तेरो बाउ चाहिँ आमा चाहिँ समुद्रमा डुब्छ भनेर होइन, 53 ताम 53 ताम नेपाल देशै भारत खन्ने उत्तर प्रदेश भनेर श्राद्ध गरेर मान्छे ठग्ने यस्ता चोर दलाल फट्टाहरूलाई तपाईँ फेरि पनि कुरा गर्नुहुन्छ मसँग। एक एक बहस गर्छु म। ल उसले भन्नु पऱ्यो मलाई को हो हिन्दूको, त्यो मान्छे ल्याउनुहोस्, म बहस गर्छु। ल यो यही किताबले नै खर्लकै बस्छ, यही किताबले नै खर्लकै बस्छ। सक्छ, दम छ हजुर, मसँग बहस गर्नु सक्दैन। समृद्धिको नारा नेपालमा ल्याउने मान्छे म हो, तपाईँलाई थाहा छ। समृद्धि र विकासको मूल फुटाउन, समृद्धि र विकासको मूल फुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन, अभियन्ता लाग्नुपर्छ जनता जुटाउन भनेर गीत लेख्ने।
हजुर।
सुरुमा समृद्धि, समृद्धि, समृद्ध होइन, वृद्ध भनेको त बुढो हो नि, पढ्नु सर्नु केही छैन, मुलाहरू त्यत्तिकै चाहिँ हरेराम हरेराम गाएर श्राद्ध गरेर सप्ताह लाएर होइन पैसा लुटेर त्यस्तो नि हुन्छ।
हजुर। त्यसो भए बाहुनहरू लुटारा हुन्, तपाईँको नजरमा बाहुनहरू लुटारा हुन् त्यसो भए।
हामी आफै जनता चेतनशील हुनु पर्यो हजुर। लुटेर त हो नि हजुर, लुटेर त, लुटेर नभए सर मैले भन्नै कहाँ विरोध गर्न सक्छ, मलाई सक्छ हजुर, दम छ।
अनि भोलि बाहुनले यो कुरा विरोध गर्दा तपाईँ के गर्नुहुन्छ त? हजुर।
तिनटै कुरो सोधेपछि म डल्लो पारिदिइहाल्छु
होइन नि, अब यहाँ के अभियन्ताले के अरे यो हिन्दू अभियन्ताहरूले यति गाईलाई काटेर खायो भनेदेखि त हामी त खुकुरी लिएर काट्छौँ मार्छौँ भनेर भन्दैछ त अनि।
हजुर। हजुर हजुर, त्यो अल्पज्ञानी मान्छेले भन्ने हो, अल्पज्ञानी मान्छेले भन्ने हो, ठगले भन्ने हो।
हजुर। हजुर।
तपाईँको उहाँहरूको ऋग्वेदमै लेखिएको छ होइन, गाई काटेर खाने भनेर।
हजुर।
अझ तपाईँलाई गजबको कुरा भनिदिनु पर्यो है।
हजुर। हजुर, भनिदिनुहोस् न।
ल तपाईँ गजब सुन्नुहुन्छ तपाईँले।
हजुर।
यो अस्ति दसैँ गयो नि, दसैँमा मार हान्छ नि, मार हान्दाखेरि पहिला गाई काट्छ हो,
हजुर। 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 गाई, यो त अनौठो कुरो भयो त, कहाँ गाई काट्छ त, खसी काट्छ त नि।
होइन नि हजुर, पहिला गाई काट्ने अनि त्यहाँबाट खसी मार हान्ने हो।
हजुर।
त्यो घिरौलाको मुलाको होइन काँक्राको त्यो पहिला गाई बनाउँछ, सिङ पनि बनाउँछ, पुच्छर पनि बनाउँछ, चारवटा खुट्टा पनि राख्छ, अनि ट्याक्क त्यसलाई काट्छ, अनि त्यसको पछि खसी काट्छ।
हजुर। गाई बनाउँछ। हजुर।
पहिला गाई काट्छ अनि त्यहाँबाट खसी काट्छ।
हजुर।
एक प्रमाण।
हजुर। हजुर।
अर्को प्रमाण तपाईँ भन्नुहोस्, त्यो बिहा गर्दा बरनी गर्छ नि, बरनी पहिला ब्राह्मण धर्ममा तपाईँको गाईको गाई अनिवार्य चाहिन्छ।
हजुर। हजुर।
गाई पनि कुन गाई थाहा छ?
गाई चाहिन्छ। हजुर।
निखर कालो कोराली गाई होइन चाहिन्छ, अथवा निखर एक रङको गाई चाहिन्छ।
हजुर। हजुर।
त्यो गाईको बरनी गर्दाखेरि त्यो चार खुट्टाको पिरा हुन्छ यहाँ तल, अनि त्यसको माथि पहेँलो कपडाले राखिन्छ।
हजुर।
त्यो गाईको छाला तल पिरा गाई हो, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
त्यो राखेर अनि त्यहाँबाट ज्वाइँले त्यहाँमाथि राखेर कन्यादान दिएर त्यो गाईको छालामा सुत्नुपर्छ ब्रह्म धर्ममा, बुझ्नुभयो?
हजुर।
अब अर्को, अनि त्यो गाईको मासुको भोज खाइन्छ।
हजुर। हजुर।
अर्को, अब अर्को भन्नुहोस्, मान्छे मर्दाखेरि अहिले चाहिँ त तामाङ जातिको के छ मलाई थाहा छैन है।
हजुर। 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 हजुर।
तामाङलाई डाँडामा जलाउँछ, बाहुनलाई खोलामा लान्छ, किन?
हजुर। हजुर। किन त्यो चाहिँ?
त्यो किन थाहा छ?
हजुर।
यो बाहुनहरू त सबै इन्डियाबाट आएको नि, यो बागमतीको खोला त सबै वहीँ पुग्छ नि, खरानी पनि इन्डियै पठाउँछ त्यो बगाएर, बुझ्नुभयो?
हजुर। इन्डियै पुऱ्याउनु पर्ने। हजुर। हजुर।
यहाँ त यो पशुपति त किराँत सभ्यता हो होइन, अनि किराँतहरूले तेरो जलाउनु हुँदैन, यहाँ लास नजला भन्यो, लास जलाउनै दिएन, पहिलाको कुरा गरेको।
हजुर। हजुर। हजुर।
अनि नजलाएपछि त्यहाँ अब बाहुन त बाटो हुन्छ, हजुर हामी यो लास बरु जलाउँछौँ, हामी यो खरानी इन्डियै पठाउँछौँ भने अनि त्यो लास त्यसरी जलाएको।
ए।
नभए मान्छे त जलाउँदैन, ऊ राईको जलाउँछ त, जलाउँदैन नि,
हजुर। हजुर। चलाउँदैन।
थाहा छैन नि तपाईँलाई।
हजुर।
कुरा गहिरो छ, मलाई गाली गर्छन्, जति गाली गरे पनि केही ख्यासिनेवाला छैन।
राई लिम्बू छ। हजुर। हजुर।
प्रमाण यहीँ छ, यसैले बोल्छ, प्रमाण यही किताबमा छ, यसैले बोल्छ होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँ हामी सभ्यता हुनु पर्यो है।
हजुर। हजुर।
अनि तपाईँको अझ मान्छे मर्दा पनि गाईको छालै ओह्राउनु पर्छ, छालै ओह्राउनु पर्छ।
हजुर। गाईको छाला ओह्राउनु पर्छ।
है। त्यो गाईको छाला पनि तिमी अब यहाँबाट जल्दैछौ, तिमी नडराउ होइन, तिमीलाई चाहिँ यो गाईको छाला ओढाइएको छ होइन। अनि तिम्रो यो तिघ्राको मासुमा, तिघ्राको मासु नै हाल्नुपर्छ चितामा होइन, छातीको मासु नै हाल्नुपर्छ चितामा। बुझ्नुभयो?
जल्ने बेला पनि गाईको मासु चाहिन्छ?
टाउको ल मासुको बदला मासु सरादै गर्दा मास है, मासुको बदला मास हालेको, मासको दाल सरादै गर्दा अनिवार्य चाहिन्छ।
ए हजुर, मासु लिएको हजुर चाहिन्छ।
ती परापूर्वकालका कुरा भयो हजुर।
हजुर
अब समाज सभ्यता हुँदैछ, समाज चाहिँ तपाईँ हामी सबै समुदाय मिलेर बसेको, तर त्यसले विभेद गरेपछि तपाईँले विभेद गर्नु पर्यो, बुझ्नुभयो?
हजुर हजुर हजुर
अब यहाँ भन्छ फुलको जवाब पत्थरले दिने, के हेपेर दिने?
हजुर
ढुङ्गाको जवाब ढुङ्गाले दिने हो।
हजुर, ढुङ्गा जवाब जमाले दिने।
कति त छैन, जम्मा 12-13% त छैन।
हजुर,
तपाईँ यहाँ हिसाब गर्नु भने त्यो हिन्दू धर्म माने 12-13% पनि छैन।
12-13% छैन, 81% छ भनेर दाबी गर्नुहुन्छ नि त।
हो, त्यसै भएर म भन्दैछु ल, तपाईँको धादिङमा छ,
धादिङमा छैन, सबै क्रिस्चियन छ।
नुवाकोटमा छ, रसुवामा छ, छैन नि।
हजुर, छैन। हजुर
म के भन्न चाहन्छु भने यो हाम्रो सभ्यता थिए होइन, त्यो सभ्यतालाई मासियो क्या।
हजुर हजुर
जस्तो मैले भने नि, अब अर्कै ठाउँमा लैजाउँ है तपाईँलाई, अलिकति दलित दाजुहरूको कुरा गरौँ न। म यति विक्षिप्त हुन्छु। अहिले दलितहरू धेरै जस्तो क्रिस्चियन बन्नुको कारण के थाहा छ?
हजुर
छुवाछुतले गरेर हो नि, बुझ्नुभयो?
हजुर
छुवाछुतले गरेर हो नि। म तपाईँलाई के भनौँ भने दलितले मूर्ति बनाउँछ, दलित खुट्टाबाट जन्मेको भनेर परिभाषा गर्यो नि। तपाईँले मूर्तिमा ढोक्दाखेरि अथवा जुन धर्मलाई अङ्गीकार गर्ने महानुभावहरूले ढोक्दाखेरि कहाँ ढोक्छ?
हजुर हजुर हजुर, खुट्टामा ढोक्छ।
टाउकोमा ढोक्छ? ढोक्दैन नि, खुट्टामा ढोक्छ नि त।
हजुर
सबैभन्दा ठुलो त दलित रहेछ नि त,
हजुर, सब कहाँ बाहुन उसमा त कहाँ हिन्दू धर्म त दलित के अरे शुक्रमा अशुद्धमा पर्यो।
दलित रहेछ नि सबभन्दा ठुलो। खुट्टामा ढोकेर अशुद्ध भयो, खुट्टामा ढोकेकै छ।
हजुर हजुर,
दलित सबैभन्दा ठुलो हो जुन हो, उसले बनाएको खुट्टामा ढोक्छ नि त, हो कि?
दलित सबभन्दा ठुलो। हजुर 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 हजुर,
टाउकोमा त ढोक्दैन नि, ढोक्छ त?
ढोक्दैन।
ढोक्दैन नि।
हजुर
मेरो परिभाषा भनेको सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको समुदायहरू मिलेर बस्नु, आफ्नो धर्म के हो त्यो मान्नु, तर विभेद नगर्नु, यति मात्रै कुरा हो।
हजुर हजुर हजुर, तपाईँको विरोध चाहिँ विभेद।
विभेद मात्रै विभेद, विभेद गर्नु हुँदैन।
हजुर, विभेद गर्नु हुँदैन। हजुर हजुर, गर्नु।
जो जो जे जे गर्छन् गरून्, विभेद नगरिकन समुदाय मिलेर बस्ने होइन।
हजुर हजुर
सबभन्दा फोहोर आफै खान्छ अनि छोकै खान्न भन्छ।
हजुर। ल, हामी अन्तिम अन्तिम चरणमा छौँ अहिले। यो जति पनि हिन्दू धर्म मान्ने जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँलाई के तपाईँ सल्लाह सुझाव जानुहुन्छ?
यो सर भने नि मैले हिन्दू हो कि
होइन, सल्लाह के होइन, के सल्लाह सुझाव दिनुहुन्छ र क्रिस्चियनहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
मेरो सल्लाह दिन सक्ने क्षमताको मान्छे म होइन, म त भुइँ मान्छे हो।
हजुर,
म यति कुरा हो, स्वर्ग पुऱ्याएको छ भने मेरो बाउ कहाँ पुग्यो त भनिदिनु पर्यो। एकल फोन आएन, 25 वर्ष भयो। स्वर्गमा त ल्यापटपहरू सबै होला, कहाँ पुऱ्याएको त्यसको जवाब चाहियो। स्वर्ग पठायो नि त मैले त 4-5 लाख रुपियाँ दान दिएको छ नि त, तेरो बाबु स्वर्ग पुर्याइदिन्छु भनेर। अहिले एकल फोन आएन, त्यो फोन आउनु पर्यो मलाई होइन। म 365 दिनै श्राद्ध गर्छु म, एउटा त्यो। अर्को कुरा यो वेद हो, यसले चाहिँ के लेख्छ भने वैदिक हो कि हिन्दू हो कि सनातन हो, यो प्रष्ट भन्नु पर्यो, प्रष्ट भन्नु पर्यो होइन।
चाहियो चाहियो।
मेरो कुरा यही नै हो होइन।
हजुर,
अब अर्को कुरा भन्ने कुरा त मैले धेरै कुरा भनि नै हालेँ।
अनि तपाईँलाई चाहिँ स्वर्गबाट पठाउनु पर्यो।
अनि मेरो बाउ त स्वर्ग परे दान दिएको मैले भन्नु परेन हजुर। अहिले त फोनको सुविधा छ नि, स्वर्गमा त ल्यापटप होला होइन, आइफोन होला। बाउले छोरालाई एकल फोन गरेन, न यताको फोन उता लाग्छ न उताको फोन यता आउँछ। यस्ता गलत कुरा गरेर म विश्वास गर्दिनँ, गर्दिनँ, गर्दिनँ। अन्तिममा सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरू मिलेर बसुन्, विभेद नगरून्, विभेद नगरून्, विभेद नगरून्।
हजुर,
हस् हजुर, यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् हस्, नमस्कार हजुर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।